परिवार नेपाल, लगनखेल, ललितपुर।
सह प्रायोजक
डोलेश्वर महादेव, केदारनाथ धाम, सिपाडोल, भक्तपुर।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। दर्शकवृन्द, जन्म भएको धरती, जन्म दिने आमा र आफ्नो कला धर्म संस्कृति गौ आमा प्राणभन्दा प्यारो हुन्छ, यसको संरक्षण गर्नुपर्दछ। यिनै भावनाको साथमा कार्यक्रम ओमकार ध्वनिको साथमा आजको यो बिहानीमा पनि कार्यक्रम ओमकार ध्वनि लिएर उपस्थित भएको छु। दर्शकवृन्द, सर्वप्रथम कार्यक्रम ओमकार ध्वनिमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। महादेवको, विकटेश्वर महादेवको। हामी आउने भर त्यो अस्तिले नचलाएर बाटो बनाएको। दर्शकवृन्द, हामी नवरात्रको अवसर पारेर अहिले यतिखेर यो काभ्रे जिल्लाको ज्याम्दे भन्ने ठाउँमा आइपुगेका छौँ र यहाँहरूलाई हामीले ओमकार ध्वनिबाट गएका श्रृङ्खलाहरूमा पनि विविध जानकारी गराइरहेका छौँ। यहाँ चाहिँ यो पहाडको बिचमा त्रयम्बकेश्वर महादेव, त्रिलिङ्गेश्वर महादेव र जुन त्रिनेत्रेश्वर महादेव विराजित रहनुभएको छ र यहाँ त्रयम्बकेश्वरी देवी पनि विराजित रहनुभएको छ। र यहाँ अहिले पछि पत्ता लागेको यो क्षेत्रमा हामी यो नवरात्रको अवसर पारेर हरेक ठाउँमा पुग्ने क्रममा ओमकार ध्वनिको साथमा ओमकार ध्वनिका संरक्षक रामहरि कोइराला, स्वरूप विष्ट लगायत ओमकार ध्वनिका सदस्यहरू हामी चाहिँ अहिले यतिखेर यो यात्रामा आएका छौँ यो काभ्रेको ज्याम्दी भन्ने ठाउँमा। र यहाँ आउँदाखेरि हामीलाई यो यस स्थानका भक्तजनहरूले भव्यताको साथमा स्वागत गर्नुभएको छ, बाजा गाजाको साथमा स्वागत गर्नुभएको छ। र आजको कार्यक्रममा हामी यहाँहरूलाई नवरात्रको बेला र यो विजयादशमीको पावन बेलामा चाहिँ माथि जुन ज्याम्दीको त्रयम्बकेश्वरी देवी, त्रिलिङ्गेश्वर महादेव, त्रयम्बकेश्वर महादेव र त्रिनेत्रेश्वर महादेवको नामले पुकारिने साक्षात भगवान शिव र शक्ति दुवैको आराधनाको लागि त्यसतर्फ यात्रा गर्दैछौँ। र यो काभ्रेको ज्याम्दी क्षेत्रको अत्यन्त पावन जुन एउटा संस्कार संस्कृति, यहाँको संस्कृतिसँगै पञ्चे बाजाको साथमा हामीलाई स्वागत भएको छ। र अब हामी पञ्चे बाजासँगै तपाईँहरूलाई पनि उक्त क्षेत्रमा यात्रा गराउँछौँ। तपाईँहरू कहीँ कतै नजानुहोला, यो एउटा अत्यन्त पावन दृश्य यहाँहरूलाई देखाउँदैछौँ। काभ्रेको ज्याम्दीको सांस्कृतिक छटाको साथमा, प्राकृतिक छटाको साथमा आज यहाँहरूलाई गुफाभित्रको महादेव अनि त्रयम्बकेश्वरी देवीको दर्शन गराउनेछु। आउनुहोस्, कहीँ कतै नजानुहोला। त्रिलिङ्गेश्वर महादेवको, दर्शकवृन्द, अब हामी त्रिनेत्रेश्वर, त्रयम्बकेश्वर एवं त्रिलिङ्गेश्वर महादेव र त्यहाँ विराजित रहनुभएको माता त्रयम्बकेश्वरी देवी, जहाँ प्रकृति र पुरुष शिव र पार्वतीको क्रीडा भएको स्थल आजको ओमकार ध्वनिमा हामीले यहाँहरूलाई लगिरहेका छौँ। र यो काभ्रेको ज्याम्दी भन्ने स्थान पारिपट्टि यहाँहरूले देखिरहनु भएको छ ठुलो पहाड र त्यसको यो वारिपट्टि अब हामी नजिकै पुगिसकेका छौँ। यहाँहरूलाई अब छिट्टै दर्शनको लागि लैजान चाहन्छु। दर्शकवृन्द, हामीले यहाँहरूलाई आज यो अलौकिक दर्शन यसपालि दशैंमा ओमकार ध्वनिले एउटा यात्रा गरेको थियो र यो अलौकिक दर्शन अहिले यतिखेर हामी जुन यो ज्याम्दीमा रहेको त्रयम्बकेश्वरी देवी र त्रिनेत्रेश्वर महादेवको जुन दर्शनको लागि हामी आइपुगिसकेका छौँ। अब यो स्थानमा आएपछि यहाँबाट हामी गुफामा भित्र प्रवेश गर्नुपर्दछ र यहाँबाट भित्र पस्दा आफ्ना कपडाहरूलाई व्यवस्थित गर्नुपर्छ र अब म यहाँहरूलाई भित्र लैजाने प्रयास गर्छु। र हामी यसरी तयारी भएर यो चाहिँ हामी अब अगाडि बढ्छौँ र यहाँहरू साथमै आउनुहोला। हामी पहिला आउँदै गर्दा शक्तिको दर्शनको लागि त्रयम्बकेश्वरी देवी यहाँ माथिपट्टि त्रयम्बकेश्वरी देवी विराजित रहनु भएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ विभिन्न नागहरूका आकृति यहाँ देख्न सक्छौँ हामीले, शेष नागका आकृतिहरू यहाँ देख्छौँ। र यहाँबाट पहिलो दर्शन हाम्रो त्रयम्बकेश्वरी देवी भगवतीको दर्शनको लागि हामी यताबाट थोरै कठिन पनि छ आदरणीय भक्त सज्जन, यहाँहरू हेर्नुहोला र म यहाँहरूलाई लगेर दर्शन गराउनेछु। र यो त्रयम्बकेश्वरी देवीको दर्शनको लागि हामी अत्यन्त सहज ढङ्गबाट विचार पुर्याएर यहाँको यात्रा गर्नुपर्छ। दर्शकवृन्द, हामी अहिले यो त्रयम्बकेश्वरी देवीको दर्शनको लागि नजिकै आइपुगेका छौँ र यो चाहिँ अलिकति कठिन यात्रा पनि हो। यसपालिको जुन यो नवरात्रको बेलामा ओमकार ध्वनिको साथमा यहाँ आइएको छ। यहाँलाई थाहा छ हामी 2071 साल चैत महिनाको 16 गते यहाँ आइपुगेका थियौँ र 16 गते हामीले आएर पहिला सुरुमा तल त्रिनेत्रेश्वर महादेवको दर्शन गरेर गयौँ र त्रयम्बकेश्वरको दर्शन गरेर गयौँ र यहाँबाट फर्कँदा हामीले देवीको दर्शन गर्न भुल्यौँ र यहाँबाट घर पुगिसके पश्चात हामी यहाँ जहाँ आएका थियौँ यो ठाउँमा हामीले यस्ता यस्ता अलौकिक आकृतिहरू हामीले यहाँ देख्यौँ कि यहाँ साक्षात प्रकृति र पुरुषको मिलन भएको दृश्यहरू हामीले स्वप्नमा दर्शन भएको कारणले गर्दा हामी यहाँ आएर दर्शन गर्छौँ र हामीले बाबालाई समेत यहाँ ल्याएर दर्शन गरेका थियौँ। यहाँ त्रयम्बकेश्वरी देवी विराजित रहनु भएको छ, हामीले यहाँ दर्शन पाउन सक्छौँ। र आज हामीले यो शुभ विजयादशमी नवरात्रको बेलामा हामी हरेक शक्तिपीठहरूमा जाने क्रममा यहाँ त्रयम्बकेश्वरी देवीको लागि हामीले चुनरी ल्याएर यहाँ पूजाआजा गर्ने हामीले जमर्को हामीले गरेका थियौँ र यो क्रममा हामी करिब ओमकार ध्वनिबाट यहाँ आइपुगेका छौँ र यहाँहरू पनि सँगै दर्शन गरौँ त्रयम्बकेश्वरी देवी भगवतीको। त्रयम्बकेश्वरी देवी भगवतीको, त्रयम्बकेश्वरी देवी भगवती माताको, त्रयम्बकेश्वरी देवी भगवती माताको, त्रिनेत्रेश्वर महादेवको। यो आकृतिहरू हामीले देख्न सक्छौँ जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ भने जस्तै भगवानका यस्ता आकृतिहरू छन्। साक्षात भित्तामा कुदिएका यी शिलाहरू हुन्। यो कुनै कलात्मक कलाकारले आएर बनाएको स्थल होइन। यहाँहरूले त्रयम्बकेश्वरी तीनवटा देवीको दिव्य दर्शन यहाँ पाउन सकिन्छ। जुन क्षेत्रबाट हेर्दा पनि तीनवटा दर्शन हामीले यहाँ पाउन सक्दछौँ। त्रयम्बकेश्वरी देवीको दर्शन हामीले यहाँ पाउँछौँ। अब यहाँहरूलाई त्रिनेत्रेश्वर महादेवतर्फ अगाडि लैजान चाहन्छौँ। जय होस्। त्रयम्बकेश्वरी देवीको दर्शन हामीले गराएका छौँ। दर्शकवृन्द, अब हामी यहाँहरूलाई चाहिँ भित्र त्रिनेत्रेश्वर महादेव, त्रयम्बकेश्वर महादेव र त्रिनेत्रेश्वर महादेवको दर्शन गर्न तीन अलौकिक शिला भएको क्षेत्रमा लैजाँदैछौँ। कस्तो रहेछ हजुर? कस्तो रहेछ?
एकदम दामी, एकदम दामी।
कस्तो दर्शन पाउनुभयो तपाईँले?
ब्रह्मा विष्णु महेश्वर अनि त्यसपछि भगवान आदिनारायण गणेशको।
ओम नमः शिवाय, ओम त्रयम्बकेश्वर महादेव। दर्शकवृन्द, यो अब त्रिनेत्रेश्वरको दर्शनको लागि हामी अगाडि बढ्दैछौँ र यहाँहरूले देख्न सक्नुहुन्छ हामी करिब यो बाहिरी खुल्ला क्षेत्रबाट करिब 25 हातभित्र आइसकेका छौँ र यहाँभित्र यहाँहरूले हेर्नुहोस्, यस्तो यहाँभित्र यसरी जल यसरी यहाँ भरिपूर्ण भएको छ। यस्तो अनौठो ठाउँ। पहिला सुरुमा जुन यो पत्ता लागेर यहाँ क्षमा पूजा गर्नुभन्दा अगाडि यहाँ कुनै जल थिएन, भित्रपट्टि सुक्खा थियो। जब क्षमा पूजा गरिसके पश्चात भगवान शिवको लिङ्गमा चाहिँ जल धारा लागेको छ र त्यो हामी भित्र यहाँलाई देखाउँछौँ। अझै पनि भित्र लैजान चाहन्छु।
दर्शकवृन्द, म सुमन शिवाकोटी ओमकार ध्वनिको छायाकार। अहिले यतिखेर म यो त्र्यम्बकेश्वर महादेवको यो दर्शनको लागि भित्र छिर्दैछु। यहाँ चिसो पानी छ अहिले। यसरी यो पानीभित्र गइरहेको छु र देख्न सक्नुहुन्छ यो जलले मलाई अहिले बोल्न गाह्रो भइरहेछ, चिसोले भइरहेछ, तर मैले यहाँ भगवानको दर्शन पाइरहेको छु। म अब बिस्तारै बिस्तारै
म त सक्दैन होला।
म यो क्यामेरा म लिँदैछु, मम्मी सर उता आउँदै हुनुहुन्छ। दर्शकवृन्द, यो दिव्य दृश्य, यो अलौकिक दृश्यमा यो तेस्रो पटकको यात्रा हामीले गरिरहेका छौँ।
र जो भित्र प्रवेश गर्न सक्दैन आदरणीय भक्तजन, यहाँनिर यो दर्शन साक्षात यहाँ भगवान शिवको दर्शन यहाँ पाउन सकिन्छ र यहाँबाट जो भित्र प्रवेश गर्न सक्दछ यहाँबाट हामी अब अगाडि बढ्ने प्रयास गर्छौँ।
यहाँहरूले अहिले यो दिव्य दर्शन गरिरहनु भएको छ त्र्यम्बकेश्वर महादेवको, त्रिलिङ्गेश्वर महादेवको। अहिले हाम्रो मुकुन्द सर हुनुहुन्छ, उहाँ यो जलभित्र यसरी सुतेर भित्र छिर्ने प्रयास गर्दै हुनुहुन्छ। एकदमै चिसो जल छ, एकदमै आनन्द, अलौकिक आनन्द आउँछ यहाँभित्र।
दर्शकवृन्द, हामी कहिले जमिन बाहिरका भगवान खोज्छौँ र कहिले जमिनभित्र यसरी प्रवेश गर्दै गर्दै यसरी प्रवेश गर्दै गर्दै ल यहाँसम्म आएपछि यहाँले देख्न सक्नुहुन्छ। जब यहाँ आउँछौँ हामीले भगवानको दर्शन यहाँ आइपुग्दा यसरी पाउँछौँ र यहाँलाई हामीले टेलिभिजनबाट देखाइरहेको दृश्य त्र्यम्बकेश्वर महादेव हामी पटक पटक आएका छौँ र साक्षात रूपमा यहाँ तल जलको कुण्ड हामीले देख्यौँ। र दर्शकवृन्द, हामीले यहाँ त्र्यम्बकेश्वर महादेव, त्रिनेत्रेश्वर महादेव, त्रिलिङ्गेश्वर महादेव तीनवटा लिङ्ग यहाँ रहेको छ। हामीले कोहीले यहाँ दर्शन गर्दा साक्षात भगवान शिवका तीन परिवार महादेव, पार्वती र गणेशको दर्शन पाउँछन् भने कसैले चाहिँ ब्रह्मा, विष्णु र महेश्वरको दर्शन यहाँ पाउँदछन्। र यहाँको अर्को एउटा अलौकिक दृश्य यहाँलाई देखाउन चाहन्छु। यहाँ जल तपाईँले देख्नुभयो, यो भित्र यो जल यसरी कसरी यहाँ भएको छ भन्दा जस्तो हामीले यहाँलाई ध्यान म केन्द्रित गराउन चाहन्छु। माथिपट्टि जहाँ भगवानको दिव्य लिङ्ग रहेको छ त्यसको सिधा माथि यसरी थुन जस्तो परेको ठाउँ छ। यहाँलाई यहाँभित्र जल कहाँबाट आयो यो जानकारी गराउन चाहन्छु। यो ठूलो सबभन्दा विशाल लिङ्ग यहाँ रहेको छ र यो विशाल लिङ्गमा चाहिँ अलि ठुलै थुन माथिपट्टि रहेको छ र यहाँबाट जल यहाँ भगवानलाई सेचन हुन्छ। त्यस्तै गरी अर्को यहाँ सानो लिङ्ग रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। यसको सिधा माथि अर्को सानो लिङ्ग यहाँ रहेको छ र यो सँगै फेरि यतापट्टि मिडियम एउटा मध्य साइजको अर्को लिङ्ग छ, त्यस्तै अर्को यहाँ चाहिँ रहेको यहाँ माथि पनि छ। आदरणीय भक्तजन, अब म यहाँहरूलाई यो दर्शन र यहाँ आउँदाखेरि एउटा अर्को अलौकिक अगाडि नै ओमकार ध्वनिबाट यहाँ आउँदा हामीले एउटा अलौकिक स्वप्नमा दर्शन पाएका थियौँ र त्यही अनुसारको दर्शन हामीले यहाँ गर्न पाउँछौँ। जसरी हामीले यहाँबाट जल यसरी लिएर आए पश्चात हामीले जललाई चाहिँ यहाँबाट भगवानलाई यसरी सेचन गर्न सक्छौँ र यहाँ कुण्ड पनि रहेको छ र यहाँबाट यसरी भगवानलाई साक्षात जल चढाउने र यो आनन्द हामीले ग्रहण गर्ने र यो विजयादशमीको बेलामा एउटा रमाइलो यात्रा हामी आएका छौँ। साक्षात भगवानले हामी नेपालीहरूमा घर घरमा सुख शान्ति समृद्धि प्रदान गरून् र साक्षात महादेव, पार्वती र गणेशको परिवार यहाँ हामीले पाएका छौँ यहाँभित्र र हामीले ब्रह्मा, विष्णु, महेश्वरको रूपमा पनि हामीले दर्शन पाउँछौँ। उहाँहरूको कृपा विजयादशमी रहोस्। प्रकृति र पुरुषको मिलन, प्रकृति र पुरुषको मिलन रहेको क्षेत्र भएको कारणले गर्दा यसपालिको विजयादशमी नवरात्रमा हामी आएका छौँ।
हजुर यहाँ सजिलो हजुर। अब यसरी भित्र उसो भित्र।
जय होस्, मंगल होस्, कल्याण होस्। त्रिनेत्रेश्वर महादेवको, त्रिनेत्रेश्वर महादेवको।
ओम नमः शिवाय, ओम नमः
दर्शकवृन्द, अहिले यहाँ भित्रपट्टि मैले देखिरहेको छु ओमकार टेलिभिजनका संरक्षक सरू विष्टजी भर्खर दर्शन गरेर आउनुभएको छ। कस्तो लाग्यो यहाँलाई, के अनुभूति गर्नुभयो?
ओहो मुकुन्दजी, के गर्नु आज ओमकार ध्वनिलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, किनभने आज मैले एउटा यस्तो अलौकिक दृश्यको दर्शन पाएँ। सायद आज स्वर्ग भनेको यही हो, यही छ स्वर्ग, मेरो भित्र छ स्वर्ग।
यहाँले अलिकति सङ्कट पनि गर्नु पर्यो नि त्यहाँ आउने बेलामा, जुन जलभित्र प्रवेश गरेर आउनुपर्ने यस्ता कुराहरूलाई चाहिँ कष्ट भएन यहाँलाई?
हजुर, यो हेर्दाखेरि त कष्टमय छ। मैले अहिले हजुर आइरहँदा पनि र अरू अरू आइरहेको र गइरहेको देखिरहँदा पनि एकदमै कष्ट गरेर जानु पर्दो रहेछ जस्तो सोचिरहेको थिएँ, तर म आफूले चाहिँ कति पनि कष्ट गरिनँ, त्यस्तो कष्ट भएको महसुसै भएन।
कष्ट महसुस भएन?
एउटा अलौकिक आनन्द एकदम अनुभूति।
जय होस्। त्यस्तै गरी उतापट्टि हाम्रो रामरीजी पनि मैले देखिरहेको छु, साक्षात भगवानलाई नै सँगै रहनु भएको छ। रामरीजी, कस्तो भयो यहाँको चाहिँ?
एकदम अलौकिक आनन्द, अत्यन्तै आनन्द।
हजुर,
अलिकति थोरै कठिनाइ छ, अवश्य पनि छ, चिसो पानी छ, तैपनि भगवानको यो अलौकिक मिलन जुन हामीले दृश्यले देखिरहेका छौँ, अत्यन्तै अत्यन्तै वर्णन गर्नै नसकिने।
यहाँले पाथीभराको दर्शन गर्नुभयो, कठिन यात्रा, गोसाइकुण्डको यात्रा गर्नुभयो, कठिन यात्रा, र हरेक यात्राहरू गरिरहँदा अहिले यतिखेर यो यात्रामा चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, एकदमै। हजुर, होइन,
अहिले जहाँ त्रयम्बकेश्वर आउनुभएको छ, तपाईँ नजिकै हुनुहुन्छ र पृष्ठभूमिमा दर्शकहरूले देखिरहनु भएको छ, दर्शकहरूलाई के सन्देश दिनुहुन्छ यहाँबाट?
हामी अब अहिले नौरथाको यो जुन हामीले पारेर यो त्रयम्बकेश्वर महादेवको दर्शनमा जुन आएका छौँ, हामी के भन्न चाहन्छौँ भने एकचोटि अवश्य पनि यहाँ आउनुपर्छ। जुन स्वर्गीय आनन्द यहाँ भित्र आइसकेपछि हामीले पाउँछौँ, त्यो चाहिँ हामी आफै नआइकन चाहिँ अनुभव गर्न सक्दैनौँ। र तथापि तैपनि हामीले जुन टेलिभिजन मार्फत अहिले हेरिरहेका छौँ, त्यो त्यहाँले दृश्य देखिरहनु भएको छ। यति आनन्द छ यहाँभित्र कि हामी वर्णन गर्नै सक्दैनौँ।
एकदमै आनन्दको महसुस भइरहेछ यतिखेर है। यो ठाउँमा चाहिँ म पहिला पनि आइसकेको थिएँ सपनामा, अहिले चाहिँ यो साक्षात यो दृश्यहरू देख्न पाउँदाखेरि चाहिँ एकदम यस्तो आनन्द भइरहेको छ कि जुन मेरो शब्दै छैन त्यो बयान गर्नको लागि, कस्तो महसुस भइरहेको छ।
युवा अवस्थामा यसरी आध्यात्मिक क्षेत्रको दर्शन र यस्ता अलौकिक कुराहरूमा अनुभूति गर्दाखेरि के सन्देश दिनुहुन्छ यहाँबाट हाम्रा दर्शकहरूलाई?
जस अब धेरै कठिन यात्राहरू चाहिँ हामीले पार गर्दै यो ठाउँमा आयौँ, यसरी दर्शन गर्न पायौँ होइन। अनि यो समय, यो उमेर भनेको चाहिँ अब मान्छेहरूले भन्छ नि धर्म गर्नको लागि उमेर चाहिन्छ, अब बुढेसकाल आएपछि धर्म गर्नुपर्छ, यस्तो ठाउँहरू घुम्नुपर्छ भन्छ नि होइन। तर त्यो बुढेसकालको कन्डिसनमा चाहिँ हामीसँग त्यो शक्ति नै हुँदैन कि यस्तो यति टाढा यति कष्टपूर्ण यात्रा गरेर आएर दर्शन गर्न सक्ने हामीसँग शक्ति पनि हुँदैन। र त्यही भएर उमेरमा चाहिँ आफ्नो शक्ति छैनजेलसम्म यस्तो अब भगवानहरूको दर्शन चाहिँ गर्नुपर्छ। यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँहरू जुन यहाँ लिएर आएर हामीलाई दर्शन गर्ने एउटा सुवर्ण अवसर पनि ओमकार धुनीले उपलब्ध गराइदिनु भयो।
दर्शकवृन्द, यो स्थान यहाँहरूले देख्नु भएको छ काभ्रेको ज्याम्दी भन्ने स्थान र अहिले यतिखेर ओमकार धुनीले अहिले यो दर्शन गराइरहेको छ। यहाँहरूले अगाडिपट्टि देख्न सक्नुहुन्छ तीनवटा लिङ्ग भएको स्थान र उक्त तीनवटा लिङ्ग यहाँहरूले देख्नु भएको छ। यहाँ एउटा सानो छ, त्यस्तै गरी अगाडिपट्टि ठुलो जुन हामीले भगवानको दर्शन हामीले पाइरहेका छौँ। यहाँ तीनवटा लिङ्ग भएको कारणले गर्दा यहाँ तीन त्रिनेत्रेश्वर महादेवको दर्शन पाउन सकिन्छ। स्वयं महादेवले तीन नेत्र भगवानको नेत्रको स्वरूपमा भगवान शिवको दर्शन पाउन सकिन्छ। त्यस्तै गरी ब्रह्मा विष्णु महेश्वरको रूपमा पनि हामीले दर्शन पाउन सक्छौं। त्यस्तै गरी भगवान शिवको परिवार भगवान शिव, पार्वती र गणेशको दर्शन पनि यहाँ पाउन सकिन्छ। र यहाँ भित्रपट्टि यहाँहरूले देख्नु भएको छ आदरणीय भक्तजन, जुन मानिसको एउटा शरीरको जुन एउटा शारीरिक बनोट जस्तो हुन्छ, त्यही प्रकारको जुन एउटा दर्शन हामीले यहाँ भित्रपट्टि पाउँछौं। एउटा अनौठो गर्भगृह यहाँ रहेको छ र यो स्थानमा विभिन्न क्षेत्रबाट भक्तजनहरू आउनु भएको छ। र यसै क्रममा मैले अगाडिपट्टि देखिरहेको छु ओमकार ध्वनिको आजको तीर्थयात्रामा कलाकार कमला रेग्मी पनि हाम्रो साथमा हुनुहुन्थ्यो र उहाँ भित्र आउने प्रयास गरिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ तल जलको कुण्डबाट यसरी प्रयास गर्दै गर्दै दर्शन गर्न माथि आउनुपर्ने हुन्छ र त्यहीँनिर दर्शन गर्नुहोस्। जुन यहाँको हातभन्दा माथिपट्टि यहाँले तीनवटा लिङ्ग यहाँले देख्नु भएको छ, त्रिनेत्रेश्वर महादेवको दर्शन त्यहीँ पाउन सक्नुहुन्छ यहाँले। र अगाडि आएर यहाँले दर्शन गर्नुहोस् र साक्षात भगवानलाई तीनवटा लिङ्ग त्यहाँ स्थापना भगवानको स्वयं उत्पत्ति भएको जुन दर्शन हामीले पाउँछौं र त्यहाँ दर्शन गर्नुहोस्। र त्यहाँबाट तीनवटा बिचमा पनि रहनु भएको छ, सानो लिङ्गको रूपमा बिचमा रहनु भएको छ। हजुर, त्यहाँ दर्शन गर्नुहोस् र साक्षात दर्शन गरेर आफ्ना मनका कुराहरू भगवानलाई साट्ने एवं यस्ता क्षेत्रमा आएर दर्शन गर्दाको अलौकिक आनन्द कहिल्यै पनि बिर्सन सकिँदैन। र यहाँका यी दिव्यताहरू र यहाँ भित्रपट्टि आदरणीय भक्तजन, जुन विभिन्न आकृतिहरू हामी देख्छौँ यहाँ माथिपट्टि बाट आकृतिहरू यहाँले देखिरहनु भएको छ। शिलामा यस्ता दृश्यहरू देखिनु यो पक्कै पनि एउटा चमत्कारिक एउटा स्थान यहाँ रहेको छ। र यहाँलाई यो दर्शनमा आउनुभयो, कस्तो लाग्यो, के महसुस गर्नुभयो यहाँले?
अत्यन्त गाह्रो पनि भयो र त्यति धेरै गाह्रो जस्तो पनि लागेन।
हजुर
अलिअलि गाह्रो त हुनैपर्छ, गाह्रो नभइकन सजिलो कहाँ हुन्छ र।
हजुर,
तर साह्रै रमाइलो लाग्यो, साह्रै नै रमाइलो लाग्यो, साह्रै नै एकदमै भित्र इच्छा भित्रदेखि चाहेको ओमकार ध्वनिको साथमा चाहिँ यस्तो कठिन यात्रा पनि गर्न पाइयो। यसरी गुफाभित्र पसेर त्रिनेत्रेश्वर महादेवको दर्शन गर्न पाइयो, अत्यन्त खुसी लागेको छ।
जय होस्। ओ बुवा, तपाईँ त यहाँको स्थानीय हुनुहुन्छ।
ओके।
म स्थानीय हजुर, मलाई साह्रै राम्रो लागेको छ।
हजुर
यहाँ भगवान भेटिँदाखेरि मलाई खुसी भएको छु।
हजुर,
यहाँ एकदम सफा, केही थिएन, सुगर केही थिएन, जल थिएन, फोहोर मैला थियो, सब चाहिँ खरानी जस्तो छारो उडेको थियो।
जल थिएन है यहाँ। हजुर
त्यो छारो उडेर महसुस गरेँ मैले, यसो आएर हेरेँ, हेरेर ध्यान गरेर जप गरेर तप गरेर बसेँ।
हजुर हजुर,
बसेपछि भगवान मेरा हृदयमा आउनुभयो। आइसकेपछि मैले पूजापाठ रुद्री पाठ गरेँ।
हजुर
गरिसकेपछि मैले 6 गते चैत 6 गते पूजापाठ गरेको।
हजुर, चैत महिनाको 6 गते।
हजुर, 7 गते आउँदाखेरि यहाँ जलधारा लाग्नु भएको रहेछ।
हजुर,
मलाई अत्यन्तै गोपनीय हृदय भगवानदेखि नै सन्तुष्ट छु।
ल अब तपाईँ स्थानीय पनि हुनुहुन्छ बा, ऊ त्यो टपरी सपरी हेर्नुहोस्, त्यस्तो फोहोरहरू यहाँभित्र गर्न दिनुहुन्न र त्यो लिएर जानुहोस् बा बाहिर है त।
म स्थानीय छु हजुर, म स्थानीय हो हजुर।
यस्ता यस्ता चिजहरू तपाईँहरू भित्र आउँदाखेरि यहाँ भित्रपट्टि फोहोरहरू तपाईँ टिपेर सकभर बाहिर लैजाने प्रयास गर्ने है त बा।
हजुर, हस् हजुर, हस्
र यो क्षेत्र विकास गर्नुपर्छ, तपाईँहरू स्थानीयहरू अत्यन्त लाग्नुहोस्।
हस्।
जय होस्। दर्शकवृन्द, यो क्षेत्रमा हामीले भर्खरै मात्र स्थानीयका कुराहरू सुन्यौं। पहिला सुरुमा यहाँ कुनै पनि यस्तो जल र यो चिसो क्षेत्र थिएन। भगवान शिवलाई जल मनपर्छ र यहाँ रुद्री पाठ गरिसके पश्चात अहिले जलमग्न भएको छ र भित्रपट्टि कुण्डबाट पार गरेर अहिले दर्शन गर्न आउनुपर्ने अवस्था छ। र यो क्रममा अहिले यतिखेर हाम्रो सुमन शिवाकोटी यहाँ हुनुहुन्छ र सुमन शिवाकोटीज्यू ओमकार ध्वनिको यात्रामा हरेक ठाउँमा पुग्नुहुन्छ र अहिले यो यात्रामा पनि यहाँ हुनुहुन्छ र उहाँले कस्तो अनुभव गर्नुभएको छ एकचोटि उहाँका कुराहरू पनि सुनौ। कस्तो लाग्यो सुनौ।
मलाई एकदमै खुसी लागिरहेछ। आज यो तेस्रो पटक यो काभ्रेको ज्याम्दीको त्र्यम्बकेश्वर त्रिलिङ्गेश्वर महादेवको दर्शनको लागि तेस्रो पटक हामी यो भित्र प्रवेश गरेका छौँ र यहाँ दर्शन गरिरहँदा आज नवरात्रको अवसरमा, यो 72 सालको नवरात्रको अवसरमा भगवान शिव त्यसै गरी त्र्यम्बकेश्वरी देवी भगवतीको हामीले बाहिर दर्शन गर्यौं। एकदमै खुसी लागिरहेको छ। समस्त दर्शकवृन्दहरूलाई एकपटक यो काभ्रेको ज्याम्दीको यो विशेष क्षेत्रमा सबैजना आएर दर्शन गर्नुहोला। एकदमै अलौकिक क्षेत्र छ।
बाहिरै छुट्यो।
ल आउनुहोस् अब सर, आइदिनुहोस् माथि, यतापट्टि छिरेर आइदिनुहोस्, त्यहीँबाट चिप्लिँदै चिप्लिँदै।
जुन आज यो अलौकिक दर्शन गर्नुभएको छ, गरिरहनु भएको छ, कस्तो लागिरहेछ, के भन्नुहुन्छ?
हजुर हजुर, एकदमै यो अहिले म कस्तो कुन संसारमा आएँ जस्तो लागिरहेछ र यस्तो पनि रहेछ भन्ने चाहिँ मलाई एउटा लागेको छ। म अत्यन्त खुसी भइरहेको छु।
खुसी हुनुहुन्छ। अहिले यतिखेर हाम्रो ओमकार ध्वनिको संरक्षक गीता दिजु आउनुभएको छ। उहाँले भगवानको दर्शन गरिसक्नुभयो, तर उहाँलाई थाहा छैन। उहाँले भगवानको दर्शन त्यहीँ हो। उहाँले भगवानको यो त्रिलिङ्गेश्वर महादेवको दर्शन गर्नुभएको छ।
यता आउनुहोस् माताजी, सिधै भित्र। ल आमा आइपुग्नु भयो, त्यहीँ दर्शन गर्नुहोस्, त्यहाँ माताजी बिस्तारै पेल्ने होइन, त्यहाँ भगवान् विराजित रहनु भएको छ। हेर्नुहोस् त्यहाँ तिनवटा भगवान् त्यहाँ।
यो दर्शन
एकदम राम्रो स्वर्ग चाहिँ यहीँ रहेछ क्या। स्वर्ग खोज्नलाई अन्त जानु पर्ने रहेन रहेछ, मरेर पनि स्वर्ग गइने रहेछ, यहाँ आएपछि स्वर्गै पुगिने रहेछ।
आज यो नवरात्रको बेलामा हाम्रो ओमकार ध्वनिको साथमा आएर दर्शन गरियो। भित्रपट्टि एउटा छुट्टै स्वर्गीय आनन्द यहाँहरूले देखिरहनु भएको थियो। यो संसार त हामी मर्त्यलोकमा हामी छौँ मानवहरू, तर यो जमिनभित्र कोही कसैले बनाएर होइन, कुनै वैज्ञानिक तवर लगाएर बनाएको स्थान होइन त्यो त्यहाँभित्रपट्टि। किनभने यो देश हिन्दू राष्ट्र हो र यो देशमा साक्षात भगवानका वास रहेका छन् र भगवानका आकृतिहरू छन्। किनभने त्यहाँभित्र म प्रवेश गरिरहँदा यो कुनै पनि वैज्ञानिक तवरले निर्माणाधीन अवस्था र निर्माणाधीन स्थल यो होइन। र त्यहाँभित्र जाँदा यहाँहरूले थाहा पाउनुभयो, जब यो स्थान पत्ता लागेपछि रुद्री लगाइयो, रुद्री लगाएपछि यहाँभित्र जल आयो र त्यो जल अनुसार त्यहाँ एउटा गंगाको एउटा पावन क्षेत्र समेत त्यहाँ बनेको छ। चिसो जल, कैलाश पर्वत त्यहीँ स्वरूप रहेको छ। त्यो जमिनभित्र पनि त्यस्तो अवस्था पाउनु पक्कै पनि यो कोही कसैले बनाएको क्षेत्र होइन र हामी भनिरहेका छौँ यो देवभूमि हो, यो तपोभूमि हो।
यस्तो पोहरामा, यो पोहरामा
त्यहाँभित्र बसेर तप गर्दाको आनन्द छुट्टै छ।
जानुभयो।
त्यसैले गर्दा दर्शकवृन्द, तपाईँहरू पनि एक दिन भए पनि, एक पटक मात्र भए पनि यहाँ आएर प्रवेश गर्नुहोस्। जो व्यक्ति आँट्न सक्दैन, भित्र जान सकिँदैन होला सोच्दछ, तर जसले प्रयास गर्छ त्यो व्यक्ति अवश्य भित्र पुगेर दर्शन पाउँछ। र यो दर्शनसँगै म त एउटा प्रफुल्लित भएर आएको छु र यो दर्शन मैले पाएको छु। यदि तपाईँहरू पनि यहाँको दर्शन गर्न चाहनुहुन्छ भने आउनुहोस्। यदि तपाईँहरूलाई थाहा छैन भने ओमकार ध्वनिमा सम्पर्क गर्नुहोस्। यो क्षेत्र विकासको लागि अब ओमकार ध्वनिले विविध प्रयासहरू अगाडि बढाउँदैछ। यो क्षेत्रमा भित्र जाने बत्तीको व्यवस्था र यहाँ त्रयम्बकेश्वरी देवीको दर्शनको लागि विविध अवस्थाहरू यहाँ निर्माण गर्नुपर्ने देखिएको छ। यो निर्माणको लागि यदि तपाईँहरू पनि केही गर्न चाहनुहुन्छ, यो क्षेत्र बनाउने कार्यमा मेरो पनि केही लागोस् भन्ने चाहनुहुन्छ यदि भने ओमकार ध्वनिलाई अहिले यहाँहरूले सम्झन सक्नुहुनेछ। पक्कै पनि आनन्द लेख्नुभयो होला।
कस्तो कस्तो पाउनुभयो?
एकदम राम्रो स्वर्ग राहत हो, धेरै राम्रो।
कस्तो लाग्यो यो क्षेत्र? यो बाहिरबाट देख्दा नि एउटा अलौकिक क्षेत्र छ, कस्तो लाग्यो यहाँलाई?
मलाई त राम्रो राम्रो लाग्यो, तर यहाँ आइपुग्दैन कि भने जस्तो लागिरहेको थियो।
हजुर,
भगवान्ले मलाई लिएर आउनुभयो, मलाई ससा भए पनि लिएर आउनुभयो भगवान्ले। तपाईँलाई धन्यवाद छ।
खुसी हुनुहुन्छ यहाँ आएर?
खुसी
जे होस् भगवानको दिव्य क्षेत्रमा आइयो तर देवीको दर्शन गरियो होइन, एकदमै खुसी हुनुहुन्छ।
आयो, आयो गरियो त दर्शन गर्यो, एकदम खुसी छु म।
त्र्यम्बकेश्वरी भगवती की, त्रिलिङ्गेश्वर महादेव की, ओमकार परिवार की, हाम्रो तीर्थयात्रा की, नवदुर्गा भगवती की।
गत वर्ष 2071 सालको चैत्र महिनाको 3 गते काभ्रे जिल्लाको ज्याम्दी गाविस वडा नम्बर 3 क्षेत्रमा साक्षात त्रिनेत्रेश्वर महादेव गुफाभित्र प्रकट हुनुभएको थियो। स्थानीय शम्भु प्रसाद पराजुलीको नेतृत्वमा करिब 7-8 जना स्थानीय युवाहरू उक्त जंगल देवताको पहरा क्षेत्रमा रहेको गुफा प्रवेश गरेका थिए। त्यहाँ साक्षात त्रिनेत्रेश्वर, त्रिलिङ्गेश्वर एवं त्रयम्बकेश्वर र त्रयम्बकेश्वरी देवी भगवतीको दृश्य उक्त स्थानमा हामीले फेला पारेका थियौं। ओमकार ध्वनिले उक्त 2071 चैत्र महिनादेखि उक्त गतिविधिलाई ओमकार ध्वनि बनाएर प्रस्तुत गर्ने गरेको छ। बेला बखतमा तीर्थयात्रा समेत गर्ने गरेको छ। काभ्रेको ज्याम्दीमा 2071 साल चैत्र महिनाको 3 गते प्रकट हुनुभएको त्रिनेत्रेश्वर, त्रिलिङ्गेश्वर, त्रयम्बकेश्वर एवं त्रयम्बकेश्वरी देवी भगवतीको मन्दिर परिसरको पत्ता लागेको दिन प्रत्येक वर्ष चैत्र 3 गते वार्षिक उत्सवको रूपमा मनाउने निर्णय भएको छ। समितिको निर्णय अनुसार 2072 साल चैत्र महिनाको 3 गते पहिलो प्रथम वार्षिक उत्सव भव्यताको साथमा ओमकार ध्वनि कार्यक्रमको विशेष उपस्थितिमा आयोजना हुने भएको छ। ज्याम्दीवासी भक्तजनहरूको विशेष पहलमा सञ्चालन हुने उक्त प्रथम वार्षिक उत्सव एवं ज्याम्दीको त्रिनेत्रेश्वर दर्शन गर्न ओमकार ध्वनिको साथमा जान चाहनुहुन्छ भने हामी ओमकार परिवारमा यहाँहरूले सम्झन सक्नुहुनेछ। यस्तो पावन भूमिमा प्रथम वार्षिक उत्सव यही चैत 3 गते भव्यताको साथमा आयोजना हुने भएको छ। ओमकार ध्वनि ओमकार परिवारको तर्फबाट चैत्र 3 गते बिहानै हामी ज्याम्दीतर्फ अगाडि बढ्दैछौं। यदि यहाँहरू पनि प्रथम वार्षिक उत्सव एवं त्रिनेत्रेश्वर, त्रिलिङ्गेश्वर, त्रयम्बकेश्वर एवं त्रयम्बकेश्वरी देवीको दर्शन गर्न चाहनुहुन्छ र प्रथम वार्षिक उत्सवमा सहभागी हुन चाहनुहुन्छ भने ओमकार ध्वनिमा सहभागी बनेर उपस्थित हुन सक्नुहुन्छ।
काभ्रे जिल्लाको ज्याम्दी 3 त्रिनेत्रेश्वर, त्रयम्बकेश्वर, त्रिलिङ्गेश्वर एवं त्रयम्बकेश्वरी देवी संरक्षण तथा विकास समितिको तर्फबाट समस्त भक्तजनहरूमा 2072 चैत्र महिनाको 3 गते प्रथम वार्षिक उत्सव सम्पन्न पारिदिनुहुन र विशेष उपस्थिति जनाई कार्यक्रममा सहभागिता जनाइदिनुहुन समस्त धर्म अनुरागी भक्तजनहरूमा हार्दिक आमन्त्रण गर्दछ। जय त्रयम्बकेश्वर महादेव, जय त्रयम्बकेश्वरी देवी।
मन्दारमाला।